यदि तपाईले फेसबुकमा निरन्तर रूपमा फोटो, भिडियोहरू, स्टोरीहरू सेयर गर्दै आउनु भएको थियो भने चाहिँ तपाईहरुको लागि एकदमै गुड न्युज मैले लिएर आएको छु। अब तपाईले फेसबुकमा भिडियोहरू, फोटोहरू र स्टोरीहरू हालेकै भरमा फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। नेपालमा फेसबुकले नेपालमा आधिकारिक रूपमा मोनिटाइजेसनको सुविधा अन गरेको छ। यो अफिसियली रूपमा फेसबुकले नेपालमा पनि मोनिटाइजेसनको सुविधा ल्याएको छ। अब तपाईले फेसबुकमा फोटो हालेर या स्टोरी हालेर चाहिँ तपाईले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। र मैले पनि निरन्तर रूपमा फेसबुकहरूमा रिल्सहरू सेयर गर्दै आएको थिएँ, फोटोहरू र स्ट्याटसहरू लेख्दै आएको थिएँ र मेरो पनि यहाँनिर कन्टेन्ट मोनिटाइजेसनको सुविधा अन भएको छ र मेरो पनि यो मोनिटाइजेसन अन भएको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। र यदि तपाईले पनि फेसबुकमा निरन्तर रूपमा फोटो, भिडियोहरू या स्टोरीहरू, आफ्नो ओरिजिनल स्टोरीहरू हाल्दै आउनु भएको छ भने चाहिँ तपाईहरूको पनि यो अन भएको हुन सक्छ। यसका लागि केही क्राइटेरियाहरू छन् फेसबुकका। यदि तपाईले ती क्राइटेरिया पुरा गरेर फोटोहरू, भिडियोहरू वा रिल्सहरू सेयर गर्दै आउनुभएको छ, फेसबुकमा हाल्दै आउनुभएको छ भने चाहिँ तपाईको पनि यो कन्टेन्ट मोनिटाइजेसनको सुविधा अन भएको हुन सक्छ। एकचोटि चेक गर्नुहोला र यो एकदमै मौका हो। अब तपाईले फेसबुकबाट पनि पैसा कमाउन सक्नुहुन्छ। यो सुविधा पहिला थिएन र अहिले 2 दिन भयो फेसबुकले नेपालबाट यसलाई मोनिटाइजेसनको यो सुविधा नेपाललाई दिएको। पहिला पहिला अरू देशहरूबाट पनि हुन्थ्यो, तर नेपालमा चाहिँ यो भएको थिएन। अफिसियली रूपमा नेपालबाट चाहिँ यो थिएन। अब तपाईले आफ्नो ब्याङ्क लिङ्क गरेर त्यहाँ पैसा भएको पैसा निकाल्न सक्नुहुन्छ। फेसबुकमा तपाईले इन्कम गरेको पैसा अब डाइरेक्टली तपाईले आफ्नो ब्याङ्कबाट पे आउट गर्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ। यो सुविधा एकदमै नेपालमा फेसबुक चलाउनेहरू बहुत धेरै हुनुहुन्छ र धेरै फलोवर्सहरू भएका कति धेरै व्यक्तिहरू पनि हुनुहुन्छ जसको धेरै भ्युज जान्छ, जसको धेरै लाइक सेयर हुन्छ कन्टेन्टहरू, जसको कन्टेन्टहरू धेरैलाई मन पर्छ, ती व्यक्तिहरूले पनि यो मोनिटाइजेसन गर्न पाउनु भएको थिएन। तर अब फेसबुकले आधिकारिक रूपमा नेपालबाट यो सुरुवात गरेसँगै धेरै कन्टेन्ट क्रिएटरहरू अथवा केही रमाइलोको लागि फेसबुकमा आफ्ना कुराहरू सेयर गर्नेहरूका लागि चाहिँ यो एकदमै अवसर हुन सक्छ फेसबुकबाट पैसा कमाउने। अब फेसबुकका केही क्राइटेरियाहरू छन्, ती क्राइटेरिया हामीले मिट गर्दै गयौँ भने चाहिँ हामीले मनज्ञ आम्दानी गर्न सक्छौँ फेसबुकबाट नै। त्यसका लागि चाहिँ केही सेटिङहरू हुन्छ, केही सेटिङका कुरा हुन्छ, केही क्राइटेरियाहरू हुन्छ। ती क्राइटेरिया मिट गर्दै जानुभयो भने चाहिँ तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट, नेपालको ब्याङ्क एकाउन्ट सजिलै लिङ्क गर्न सक्नुहुन्छ फेसबुकमा र तपाईँले अर्न गरेको पैसा तपाईँको अटोमेटिकली लगभग $25 भयो भने चाहिँ 21 दिनमा $25 भयो भने चाहिँ तपाईँको अटोमेटिकली तपाईँको खातामा त्यो पैसा आउँछ। र धेरै 700-800 डलरहरू इन्कम गर्ने व्यक्तिहरू पनि मैले देखेको छु, मैले आफै फेस टु फेस देखेको छु। त्यस्ता व्यक्तिहरू पनि छन् र फेसबुकबाट लाखौँ करोडौँ कमाउने व्यक्तिहरू पनि छन्। र नेपालमा चाहिँ यो सुविधा अहिलेसम्म आएको थिएन र अब आएको छ। आएपछि तपाईँले यसको फाइदा उठाउन सक्नुहुन्छ। सकेसम्म आफूलाई मन लागेका ओरिजिनल कन्टेन्टहरू चाहिँ फेसबुकमा सेयर गरिराख्ने गर्नुहोस्। युट्युब जस्तै फेसबुकमा पनि हुन त अब एक दिनपछि फेसबुक बन्द हुने भन्ने हल्ला पनि चलेको छ, तर यदि फेसबुक नेपालमा दर्ता भयो भने चाहिँ यो एकदमै राम्रो कुरा हुनेछ। र अहिलेसम्म फेसबुकले नेपालमा मोनिटाइजेसन पनि सुरु गरेको थिएन, तर सरकारको वार्निङ पछि चाहिँ अहिले मोनिटाइजेसन सुरु गरेर एक किसिमको फेसबुकले बार्गेनिङ गरेको जस्तो पनि देखिन्छ। तर यदि फेसबुक यहाँ आधिकारिक रूपमा दर्ता भएर यहाँको संचार गतिविधि गर्न थाल्यो भने चाहिँ हामी कन्टेन्ट क्रिएटरहरू जो हामी फेसबुकसम्म आबद्ध छौँ, तपाईँ हामीलाई पनि धेरै फाइदाको कुरा हुन्छ। र फेसबुक अहिले मोनिटाइजेसन अन भएको छ, यसलाई छिटो छिटो तपाईँहरू पनि यसलाई अन गरेर कन्टेन्ट मोनिटाइजेसन अन गरेर यसको फाइदा उठाउनुहोस्।